म ती के भन्छु भने रविजीलाई विशेष अनुरोध गरेर, रविजी तपाईँ जनताले रुचाएको पात्र हो, मन पराएर तपाईँलाई यो ठाउँसम्म पुर्याएको, प्रमाणित तपाईँ हुनु भइसकेको, तपाईँ चितवनमा गएर शानदार जित लडेर आएर तपाईँ फेरि गृहमन्त्री हुनुहोस् न, होइन? उपनिर्वाचनमा जाने, लड्ने, शानदार जित जसरी हिजो जितेर आउनुभयो त्यसरी जितेर अगाडि बढ्ने। पाक शैलीमाथि तपाईँको शानदार जित गरेर जसरी सुरु सुरुमाथि रविजीको 1-2 सय रुपियाँ 1-2 सय हुँदाखेरि अर्कोको 3-4 हजार थियो, ला रविजी हार्ने हो कि क्या हो, रविजी तल पर्ने क्या हो भने त्यसपछि त त्यो मत परिणाम उल्टो हुँदै गयो।
सुरु मत परिणाम।
पासपोर्ट हो, यो हो, अर्को कुराहरू विभिन्न आइस। रविजी हिरासतमा हुँदा चितवन पुग्नेदेखि लिएर काठमाडौँको आन्दोलनहरूमा म पनि उपस्थित थिएँ। मैले पनि रविसँग धेरैचोटि भेटघाट गरेको छु, छलफल गरेको छु।
हजुर।
यो चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भने अन्जानमा गरेको गल्ती र जानी जानी गरेको कुराहरू हुन्छन्।
हो
जस्तै उहाँसँग भएका टिमले उहाँलाई के कुरा ती सुनाइदियो, के कुरा भनिदियो भन्ने कुरा चाहिँ सबैभन्दा ठुलो प्रश्न चिन्ह हुन्छ। किनभने व्यक्तिगत तपाईँका सांसद भइसकेपछि, मन्त्री भइसकेपछि तपाईँका कानुनविद हुन्छन्, साइडमा सल्लाहकारहरू हुन्छन्।
हो
उहाँले के सोच्नुभयो जस्तो लाग्छ मलाई भने देश विदेश भइरहेको छ, पार्टी दर्ता पनि यही नागरिकताले भयो, त्यसपछि तपाईँको परिणाम पनि प्रमाणपत्र पनि यही नागरिकताले भयो भने जुन इजी साथले सोच्नुभयो उहाँले जसरी ती अमेरिकन पासपोर्ट त्याग्नको लागि जसरी ती लाखौँ रुपियाँ पैसा दिएर पनि त त्याग्नु भएको हो नि त, त्यो पनि त तपाईँको मिडियामा आएको थियो।
हो। त्यतिखेर मसँग कुराकानी गर्नको लागि काठमाडौँ 2 क प्रदेश सांसद सुनिल केसी हुनुहुन्छ। उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीबाट प्रतिनिधित्व गर्नुहुन्छ। हामी समसामयिक राजनीतिक विषय र अहिले अलिकति चर्चाको विषयमा ओभरअल कुराकानी गर्नेछौँ। अब चाहिँ म सरलाई कुराकानीतर्फ अगाडि बढाउन चाहन्छु। नमस्ते सर, यहाँलाई स्वागत छ।
हस्, धेरै धन्यवाद।
आराम हुनुहुन्छ नि सर?
ठिक छु।
है, त अहिले हिजोदेखि तपाईँ समाजसेवाबाट राजनीति हुँदै एउटा सांसद बनिसक्नु भएको छ। हिजोको व्यस्तता र आजको व्यस्तता चाहिँ कतिको फरक छ, कतिको त्यो कामहरू अगाडि बढिरहेको छ, कस्तो छ तपाईँको दिनचर्या कसरी चलिरहेको छ, यहाँबाट सुरु गरौँ होला।
मैले जुन राजनीतिले गर्ने जुन सेवा विगत धेरै लामो समयदेखिबाट त्यसरी नै गरेँ, त्यसरी नै मलाई जनताले मत दिनुभएको हो र अहिले पनि जहाँ समस्या छ त्यो समाधान गर्नको लागि म आउँछु र कमसेकम कोसिस गर्छु।
हो, हजुर,
सबै कुरा गर्न सकेला नसकेला त्यो एउटा पाटो भयो। म त्यो अहिले जनतासँग प्रत्यक्ष भेट्ने, छलफल गर्ने, जहाँ समस्या छ त्यो समाधान गर्नको लागि अगाडि बढ्ने। र मैले स्ट्याटस पनि एउटा के लेखेको छु भने अब हिजोदेखि ती जनताले नेता खोज्नु पर्थ्यो, म त्यो जनता खोज्दै हिँडिरहेको छु।
हजुर,
मर्निङ वाक गर्ने, जनतासँग कहिले कुन कुनामा जान्छु, कहिले कुन चोकमा जान्छु, कहिले कुन ठाउँमा जान्छु, छलफल गर्ने, भेटघाट गर्ने, समस्याहरू के छ त्यो नोट गर्ने। म त्यो अहिले जनतासँग प्रत्यक्ष त्यसरी जोडिएर अहिले हामीलाई अब बजेटका कुराहरूमा त जोडिएर आएका केही कुरा नभए पनि बाटोघाटोमा तपाईँले देख्नुहुन्छ, तपाईँ पनि मसँग फेसबुक हुन्छ, ग्राभिल हाल्ने कुराहरू, सिसिटिभीका कुराहरू, एमएलएमजीका केसमा पनि धेरै पाइपहरू फुटेका थिए। ती कामहरूमा किनभने जनतालाई अब चाँडोभन्दा चाँडो डेलिभरी दिनुपर्छ भनेर हामी राजनीतिमा लागेका हौँ। हामी त्यसलाई नै अगाडि बढाउँदै अहिले अघि बढिरहेछौँ।
जस्तो निर्वाचन हुनुभन्दा अगाडि पनि तपाईँ एउटा आत्मविश्वासका साथ म जसरी पनि जित्छु भन्नुभएको थियो र तपाईँको बोली खेर गएन, तपाईँले जित्नु पनि भयो होइन।
एकदम
त्यो हिसाबले गर्दाखेरि हिजो त्यो भनौँ न कुनै पनि अब त्यो तालको गहिरा नाप्न पौडी नै खेल्नुपर्छ भने जस्तै तपाईँ त अहिले त त्यो जुन जानुपर्ने आकाङ्क्षा राख्नुभयो त्यो ठाउँमै पुगिराख्नु भएको छ र पुग्नु भएको छ।
एकदम
त्यो हिसाबले गर्दाखेरि बाहिरी दुनियाँमा जसरी चर्चा गरिन्छ, बोलिन्छ अनि एक ढङ्गले विश्वास गरिन्छ, आशा गरिन्छ, रियलमा चाहिँ त्यहाँ पुगिसकेपछि अप्ठ्यारो, सजिलो अथवा आत्मविश्वास अझै बढेको अथवा भने जस्तो सजिलो रहेनछ है भन्ने हुन्छ कि कस्तो लाग्यो भने?
कामबाट चाहिँ म कहिले पनि डराएर पछाडि हट्ने मान्छे होइन। चाहे तपाईँले सडकका आन्दोलनहरूको कुरा गर्नुहोस्, चाहे तपाईँले सेवा गर्नुहोस्, सेवाका कुरा गर्नुहोस्।
हजुर हजुर,
कोरोनामा मानिसहरू डराएर घरभित्र झ्याल सुद्धा नखोलिकन बस्दाखेरि रोडमा थियौँ हामी, होइन? त्यसैले गर्दाखेरि चुनौतीहरू त धेरै आउँछन्। तर एउटा कुरा चाहिँ मैले के पाएँ भने जब विकासका कुरा आउँछन्, विकासका कुरामाथि फास्ट ट्र्याकको बाटोबाट हिँड्नुपर्छ। अब फर इक्जाम्पल अहिले जुन बाटोबाट हामी आयो त्यहाँ एउटा सानो भ्वाङ परेको छ भने त्यो भ्वाङ परेकोलाई त तुरुन्तका तुरुन्तै टाल्न सक्यो भने पो त्यो ठुलो हुँदैन त।
हो,
हामी कहाँ चाहिँ सिस्टम के छ भने घुमाएर लिएर आइसकेपछि त्यो आउँदा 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 6 महिना लाग्छ। अनि त्यसै हो प्रक्रियाभन्दा कागजपत्रभन्दा मिलाउँदा त्यो अनुसारको आउँछ।
पर्केर कागज भन्दा भन्दा
अनि लास्टमा ठेकदार भने फेरि ठेकदारले काम गर्छ कि गर्दैन, त्यो अर्को चुनौती छ, हरेक कुराहरू छन्। त्यसैले गर्दाखेरि तपाईँका यी कुराहरू सुधार्नु चाहिँ पर्छ एउटा ठाउँमा। र अर्को कुरा हामी जतिको युवाहरू फेरि निराश भयौँ भने भोलिका पुस्तालाई पनि त हामीले जवाब दिनु छ, हामी त्यहाँ केही गर्छौँ भनेर गएका हौँ।
हो,
त्यसैले गर्दाखेरि यहाँ त के एउटा च्यालेन्जिङ छ भने जनकजी, अबका पुस्ताहरूलाई मात्र होइन भोलिका पुस्तालाई पनि हेरेर हामीले राजनीति गर्नुपर्ने भयो।
हजुर,
यदि हामी अनसक्सेस भयौँ भने भोलिका मानिसहरूले अब युवाबाट पनि देश नबन्ने रहेछ भनेर अहिले जति युवाहरू देश विदेश गएका छन् नि त्यसको चौखण्ड बढ्छ, युवाहरूले पनि केही गर्न सक्दैन रहेछन् भन्ने त प्रश्न चिन्ह त उठ्छ नि त।
हो, हो,
त्यसैले गर्दाखेरि धेरै च्यालेन्जिङ छ हामीसँग। हामी त्यसरी नै त्यो छलफल गरिरहेका छौँ, भलाकुसारी गरिरहेका छौँ, कसरी फास्ट ट्र्याकको बाटो हिँड्न सकिन्छ, चाँडोभन्दा चाँडो डेलिभरी कसरी जनतालाई दिन सकिन्छ भनेर अहिले हामी त्यो जोडतोडले यो कुराहरू हामी त्यसले संसदमा उठाइरहेका छौँ।
जस्तो कागजपत्रहरू विभिन्न प्रक्रियागत सरकारी प्रक्रिया हुन्छ नि, त्यो झन्झटिलो भएको हुनाले विकासका निर्माण कामहरूमा अलिकति ढिलासुस्ती हुने कुरा गर्नुभयो।
हो
अरू अरू चाहिँ के नीतिगत सुधारहरू गर्नुपर्ने रहेछ सुनिल सर, जसले गर्दा चाहिँ हामी आजको स्थितिमा पनि यस्तो अवस्थामा गुज्रिराखेका छौँ, विकासमा धेरै पछाडि छौँ, अब त ढिला भइसकेको छ विकास गर्न पनि।
होइन, नीति एकदम एकदम
त्यो हिसाबले तपाईँले भने जस्तै फास्ट ट्र्याकको बाटोबाट अगाडि बढ्नुपर्छ नि।
एकदमै
अरू चाहिँ के के कमी कमजोरीहरू सुधार गर्नुपर्नेहरू पक्षहरू चाहिँ के के पाउनुभयो तपाईँले?
कमी कमजोरी त हेर्नुहोस्, समस्याहरू जुन चोकमा जानुहोस्, जुन गल्लीमा जानुहोस्, घरै पछि छ। समस्या नभएको ठाउँ छैन नेपालमा सायद।
हो
कतै कुन ठाउँमा केही होला, अर्को ठाउँमा अर्को मात्र भन्ने कुरा मात्र हो। समस्याहरू धेरै छन्, समस्याका चाङहरू छन्। दिनमा तपाईँको सयौँ कल समस्याका फोनहरू आउँछन्, हेर्नुहोस् है, बुझ्नु भएन
हो हो। विशेष गरी के को समस्या बढी चाहिँ?
छन्। अब मान्छेको त्यस्तो धेरै ठुलो चाहना चाहिँ छैन। हामीले कमसेकम हामीलाई सुरक्षा होस्, हाम्रा बाटाघाटा राम्रो हुन् होइन, हाम्रा नीति नियमहरू राम्रा हुन्, कानुन सबैलाई बराबर हुन् होइन, हाम्रा सडकहरू राम्रा हुन् होइन,
हो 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 आज त त्यो न्युज पनि बन्ने थिएन होला होइन?
भन्ने थिएन। नेपालमाथि कस्तो भयो भने हामी जनकजी संसारकै सबैभन्दा नमुना देश हुनुपर्ने, विकसित देश हुनुपर्ने, पर्यटक धेरै सम्भावना भएको देश, कृषिले धेरै फड्को मार्न पर्ने देश, जडीबुटी त्यस्तै भएको देश, आज हामी कुन अवस्थामा छौँ?
हो हो
त्यही इस्टाब्लिस भएको थाई एयरलाइन्स हेर्नुहोस्, रोयल एयरलाइन्स हेर्नुहोस्, हाम्रो एयरलाइन्स
हो। यति मेन एयरलाइन्सै कुरा गरौँ
जाडो महिनामा घाम तापेर बस्छ, उसले संसार खाइसक्यो।
अनि
हामी हरेक कुरामा पछाडि छौँ, हरेक कुरामा। कसैले कसैलाई यहाँ ठुला कुरा गरेर देश कहिले पनि बन्दैन।
त्यही त हो सुनिल सर, अब बुढाखाडा नेताले केही गरेनन् भनेर तपाईँहरू जस्तै युवा आउनु भएको छ, यो 2079 को प्रदेश र सङ्घको चुनावमा स्थानीय चुनावमा पनि धेरै युवा साथीहरू आउनु भएको छ, एउटा आशाको दियो भने पनि अलिकति होइन बलेको छ भन्नुपर्छ। त्यो हिसाबले चाहिँ अब नीतिगत तहमा पुग्दै गर्दाखेरि कुनै काम गर्न खोज्दै गर्दाखेरि कतिको अवरोधहरू आउनु रहेछ, कतिको झेल्नुपर्ने रहेछ, भ्रष्टाचार कमिसनको खेल होला होइन सुनिलजी, त्यो बाटो छिटो बनाउनुहोस् नबनाउनु, यता हाम्रो कमिसनको खेल छ, यता आउनु पऱ्यो, मिटिङ गर्नु पऱ्यो, सेटिङ गर्नु पऱ्यो भन्ने पनि होला। कतिको त्यस्ता कुराहरू चाहिँ कतिको आउँछ सर?
होइन, आउँदो रहेछ। तपाईँको मलाई गाडी दिन्छु भन्ने कुरा पनि आयो। मैले चाहिँ के भने अहिले मसँग जे चिज छ म त्यसमै सन्तुष्टि भएर हिँड्न सक्ने मानिस हो।
हजुर।
मैले बाइकबाट पनि राम्रोसँग मानिसलाई झन् प्रत्यक्ष देख्छु। अहिले मलाई गाडी नै चढिसक्नुपर्ने अवस्था छैन। चढ्न चाह्यो भने व्यक्तिगत रूपले म पनि आफू चढौँला, त्यो आफ्नो ठाउँमा छ, सकिन्छ पनि।
हो हो
म ती कमसेकम राजनीति भनेको सेवा हो भनेर देखाउन चाहन्छु र त्यसैभरि एउटा तपाईँको उदाहरण पनि दिन चाहन्छु र काम पनि त्यसरी नै गर्न चाहन्छु र जनताले मलाई त्यसरी नै मत दिएको हो।
हो।
किनभने सुनिल केसीले बोल्ने काम मात्र गर्दैन, उसले कामै गर्छ भनेर जनताले मलाई यो ठाउँसम्म पुर्याउनु भएको हो। म त्यो संस्कार,
धेरैले यसरी नै भन्ने गर्नुहुन्छ चुनाव नहुँदै र जितिसकेको केही समय पछाडिसम्मसम्म, तर पछि आशाको दियो मर्दै जान्छ, उहाँहरू बिक्नुहुन्छ भ्रष्टाचारको खेलमा अथवा चङ्गुलमा पर्नुहुन्छ। सुनिल केसीलाई चाहिँ हामीले कसरी विश्वास गर्ने, तपाईँले साँच्चै जनहितमा काम गर्नुहुनेछ, तपाईँका मतदाताहरूलाई निराश बनाउनु न भन्ने त्यो आधार चाहिँ के छ सुनिल सर, भनिदिनुहोस् त।
म सबभन्दा ठुलो कुरो संस्कारको राजनीति गर्न चाहन्छु। म त्यो संस्कारको वातावरणमा हुर्केको मानिस।
हजुर
मलाई बुवा आमाले पनि त्यही सिकाउनु भएको, अरूको लागि बाँच्न सिक, अरूको लागि के गर्न सिक भनेर भन्यो। अघि जुन ठाउँमा अहिले हामी उभिरहेको छौँ रेबिका दिदीकोमा, मैले हिजो पहिला पनि त त्यही काम गर्थेँ, म आज पनि त समाजसेवा गर्नको लागि यही ठाउँमा आइरहेको छु, बाल आश्रममा छु भनेपछि मेरो हिजो जे थियो त्यो आज कामले देखाउने हो।
हजुर
यहाँ बोलेर चाहिँ हुँदैन। मैले तपाईँलाई अघि भने नि, बोलेर अब देश कहिले पनि बन्दैन।
हो हो।
मैले अघि पनि भने अब कामको कम्पिटिसन चल्नुपर्छ र विकासको कम्पिटिसन चल्यो भने मात्र यो देश अगाडि बढ्छ, नत्र भए तपाईँको बोलीले मात्र त्यो हुनेवाला केही पनि छैन। जनतालाई एउटा कुरा के थाहा छ भने मैले नसक्ने कुरा गर्दिनँ, नहुने कुरा गर्दिनँ, मैले जतिसम्म जे सक्छु त्यति मात्र बोलेर हिँडेको भएर जनताले पत्याउनुहुन्छ र म त्यसरी नै अगाडि बढिरहेको छु।
5 वर्षपछि केही न केही परिवर्तनको अनुभूति दिलाउन सक्ने गरी काम गर्नुहुन्छ तपाईँले, के के परिवर्तन होला केही भन्न सकिन्छ?
म हेर्नुहोस्, बरु नष्ट हुन्छु भ्रष्ट हुँदिनँ। म राजनीतिलाई कमाइ खाने भाँडो बनाउँदिनँ, पेसा बनाउँदिनँ।
हजुर।
त्यसैले गर्दाखेरि राजनीतिले गर्ने सेवा चाहिँ मैले कतिसम्म के गर्न सक्छु त्यो त इमान्दारितापूर्वक गर्छु।
भनेपछि अहिले सुनिल सर एउटा जल्दो बल्दो युवा हुनुहुन्छ, धेरैको आशाको केन्द्र हुनुहुन्छ, त्यो हिसाबले तपाईँ मन्त्री बन्ने सम्भावना, क्याबिनेटमा पुग्ने सम्भावना कति छ?
अब त्यो ती पार्टीले डिसिजन गर्ने कुरा हो।
हजुर
कमसेकम हामी जतिको युवा गयो भने हामीले डेलिभरी दिन सक्छौँ, रिजल्ट दिन सक्छौँ, हामी काम गर्न सक्छौँ भनेर अगाडि बढेका हौँ।
हजुर।
अब त्यो पार्टीको डिसिजन भएको भएर अब त्यो कुरामा हामी जतिको युवाहरूलाई सोचिन्छ होला।
तपाईँलाई यदि मन्त्री पद अथवा त्यो जिम्मेवारी दियो भने तपाईँ सहर्ष स्वीकार गरेर अगाडि बढ्नुहुन्छ?
म के कुराले कमी छु र?
म काम गर्न जान लागेको मान्छे भ्रष्ट हुन जान लागेको भए पो मैले यति म डराउनु। म तपाईँलाई भनिरहेको छु, कति तपाईँहरूको मिडियामा सुनिरहेको हुन्छु, नेताहरू भनेको खुल्ले आम एक्लै हिँडेर देखाउनु भनेर जति भन्छौँ नि, हामीले पनि भन्थ्यौँ नि, म त एक्लै हिँडिरहेको हुन्छु, सबैसँग भलाकुसारी गरेर हिँड्छु भने तपाईँलाई अघि बिहान भने मर्निङ वाक गर्दै हिँडिरहेको छु।
हजुर।
त्यसैले गर्दाखेरि कुनै जिम्मेवारी मैले पाएँ भने त्यो जिम्मेवारी कुन ढङ्गले पुरा गर्नुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ।
सुनिल सरको चाहिँ अलिकति आँखा परेको मन्त्रालय चाहिँ कुन हुन्छ अथवा रोजेको यो क्षेत्रमा गयो भने चाहिँ मेरो विज्ञता अनुभवले पनि यसमा चाहिँ म प्रभावकारी भूमिका निभाउन सक्छु भन्ने हिसाबको कुनै मन्त्रालय चाहिँ के छ, कता छ?
मैले भौतिकमा बसेर पनि भौतिकको अनुभव पनि धेरै लिएँ हो, र त्यसपछि सामाजिक, अब सामाजिक त होइन, सामाजिक त अब मेरो तपाईँको नसा नसा रगतमा छ।
भौतिक योजना तथा निर्माण मन्त्रालय, समाज कल्याण मन्त्रालय।
यो दुईवटा कुरा पाउन सक्यो भने, किनभने नजानेको कुरामा हात पनि हाल्नु हुँदैन, जानेको कुरामा जान सक्यो भने रिजल्ट दिन सकिन्छ, डेलिभरी दिन सकिन्छ। त्यसैले गर्दाखेरि यस्ता मन्त्रालयहरू भयो भने मैले पक्कै पनि डेलिभरी दिन सक्छु।
पार्टी चाहिँ कतिको सकारात्मक छ सुनिल सर तपाईँले यो जिम्मेवारी दिनको लागि?
होइन, मैले काम गर्छु भनेर थाहा छ, मलाई त्यही अनुसारले पनि हेरिन्छ। म बोल्ने होइन काम गर्नुपर्छ भन्ने हिँडेको मानिस, मलाई जनताले त्यसरी नै मत दिएको भन्ने पनि थाहा छ। राप्रपाको सबैभन्दा पहिलो खाता खोल्ने नै नेपालबाट पहिलो पनि मै थिएँ होइन।
ओहो
त्यसैले गर्दाखेरि पार्टीलाई के थाहा छ भने जनताले त्यत्तिकै अनुमोदन त गरेन होला नि त, केही न केही गर्यो होला, केही न राम्रो काम गर्यो होला।
ओहो
म त फेरि सेवामा हिँडेको मानिस होइन, जहिले पनि फ्रन्ट लाइनमा उभिएको मानिस। त्यसैले गर्दाखेरि पार्टीले यो बारेमा मूल्याङ्कन गर्छ।
तपाईँलाई चाहिँ कतिको आशा छ त पार्टीले जिम्मेवारी दिइहाल्छ
मलाई आशा भन्दा पनि म त्यो ठाउँ पाएँ भने राम्रो ढङ्गले पुरा गर्न सक्छु।
है?
आशा ती फेरि कस्तो हुन्छ भने भोलि आशा गऱ्यो गऱ्यो लास्टमा भएन भने त्यसले निराशामा परिणत गर्छ। म यस्तो कुराबाट त्यो आशा अलिकति राख्दिनँ। भयो भने म काम गरेर देखाउन सक्छु भने मसँग हिम्मत छ, आँट छ, जोस छ, जाँगर छ। भए पनि भएन भने मैले पाइनँ, म निराश हुनुपर्छ, म खतमै भएँ, म डुबेँ भन्ने म त्यो सोच बोकेर नि हिँड्दिनँ।
है।
एकदम
ल अब अलिकति यो राष्ट्रिय राजनीतिको कुरा गरौँ। जस्तो अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ, नेकपा माओवादी केन्द्रका अध्यक्ष, र त्यहाँ चाहिँ राप्रपा होइन, राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी पनि छ।
एकदम
अहिले रवि लामिछानेको विषयमा चाहिँ नागरिकताको विषय विवाद थियो, पुरानै नागरिकताले उहाँले चलाउनु भयो भन्ने कुराले सर्वोच्चमा रिट पनि पऱ्यो र सर्वोच्चले फैसला पनि गरिसकेको अवस्था छ र उहाँ दोषी पनि देखियो होइन।
एकदम
त्यो हिसाबले तपाईँले अहिले चाहिँ फेरि उहाँले फेरि त्यहाँभन्दा नि अझै लेटेस्ट कुराकानी गर्दाखेरि उहाँले फेरि नागरिकता पनि पुनर्प्राप्ति गरिसक्नु भएको छ।
एकदम।
समग्र यो सिनारीलाई कसरी हेर्नुभएको तपाईँले?
रविजी, म जम्मा पार्टीमा लागेको चैत 4 गते 7-8 महिना भयो हिसाबले होइन। त्योभन्दा अगाडि रविजी हिरासतमा हुँदा चितवन पुग्नेदेखि लिएर काठमाडौँको आन्दोलनहरूमा म पनि उपस्थित थिएँ। मैले पनि रविसँग धेरैचोटि भेटघाट गरेको छु, छलफल गरेको छु।
हजुर।
यो चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भने अन्जानमा गरेको गल्ती र जानी जानी गरेको कुराहरू हुन्छन्। जस्तै उहाँसँग भएका टिमले उहाँलाई के कुरा ती सुनाइदियो, के कुरा भनिदियो भन्ने कुरा चाहिँ सबैभन्दा ठुलो प्रश्न चिन्ह हुन्छ। किनभने व्यक्तिगत तपाईँका सांसद भइसकेपछि, मन्त्री भइसकेपछि तपाईँका कानुनविद हुन्छन्, साइडमा सल्लाहकारहरू हुन्छन्।
हो।
उहाँले के सोच्नुभयो जस्तो लाग्छ मलाई भने देश विदेश भइरहेको छ, पार्टी दर्ता पनि यही नागरिकताले भयो, त्यसपछि तपाईँको परिणाम पनि प्रमाणपत्र पनि यही नागरिकताले भयो भने जुन इजी साथले सोच्नुभयो यसले केही पनि हुँदैन सोच्नु भएको कारणले गर्दाखेरि यो नतिजा आयो। एउटा कुरा चाहिँ के हुन्छ भने
तर रविजीलाई थाहा थिएन होला सुनिल सर, होइन यो पुरानै नागरिकताले भोलि मलाई कहीँ न कहीँ समस्या पार्न सक्छ, मैले समयमै यसलाई पुनर्प्राप्ति अथवा नवीकरण गर्नुपर्छ, नयाँ नागरिकता प्राप्ति गर्नुपर्छ भन्ने सोच्नु भएको थिएन होला,
होइन, उहाँले होइन त्यो लागेर त्यसलाई मिलाएको भए, त्यो लागेर त्यो मिलाएको भए that's good, यो कुरै आउँदैन थियो, यो छलफलै हुँदैन थियो, मिडियामा यो आउने थिएन होइन।
यो अवस्था आउने थिएन।
उहाँले जसरी ती अमेरिकन पासपोर्ट त्याग्नको लागि जसरी ती लाखौँ रुपियाँ पैसा दिएर पनि त त्याग्नु भएको हो नि त, त्यो पनि त तपाईँको मिडियामा आएको थियो।
हो हो।
मेरो धारणा यति मात्र हो कि तपाईँको रविजीले हिजो यदि केही नभएको भए त तपाईँले भनेको जस्तो गरेर काठमाडौँ प्रशासन कार्यालय, मेरो नागरिकता पनि त्यहीँको हो, जिल्ला प्रशासन कार्यालय मेरो वडा नम्बर 10, उहाँ त्यहाँ जानु नै हुँदैन थियो नि होइन।
जिल्ला प्रशासन कार्यालय।
केही न केही त्यहाँ कमी कमजोरी भएको कारणले गर्दाखेरि त उहाँ त्यहाँ दोहोरिनु भएको हो त।
हो,
उपनिर्वाचनका कुराहरू आइरहेछन्, अरू विभिन्न कुराहरू आइरहेछन्। यहाँ फेरि सानो कुरा पनि टिका टिप्पणी एकदम धेरै हुन्छ, हाइलाइट धेरै हुन्छ, यो हो पासपोर्ट हो, पासपोर्ट हो, यो हो, अर्को कुराहरू विभिन्न आइसकेको छ।
चर्चा बढी हुन्छ, कामभन्दा बढी। त्यही त यहाँ उहाँले जस्तो उहाँकै हजुर
एउटा कुरा चाहिँ तपाईँलाई मैले भनिहालेँ, जतिखेर किशोर श्रेष्ठले नागरिकताको हो त्यतिखेर तपाईँका 3 वर्ष 4 वर्ष अगाडि जब उहाँले प्रश्न चिन्ह उठाउनु भएको थियो, त्यो कुरामा गम्भीरतापूर्वक उहाँले सोचिदिनु भएको भए आज यो कुरा हामीले देख्नु पर्दैन थियो।
प्रेस काउन्सिलको कार्यवाहक अध्यक्ष हुनुहुन्छ है,
त्यो हिसाबले गर्दाखेरि कमी कमजोरी मानिसबाट मान्छे सबै कुराले पोख्त त हुँदैन, 32 गुण लक्षण कोही पनि हुँदैन।
कमजोरी त भएकै हो नि उहाँबाट होइन यसलाई
त्यसमा तपाईँका अन्जानमा गरेका कमी कमजोरीहरू पनि हुन्छन्। त्यो जानी जानी गरेको भए त यत्रो ठाउँमा पुगिसकेको मान्छेले त्यति त मिलाएरै जानुहुन्थ्यो होला नि होइन।
है।
यत्रो पार्टी हाकेको मानिस, त्यही हिजो हेर्नुहोस् न 2064 सालमा माओवादी कहाँ थियो तपाईँले देख्नुभयो, अहिले पुगेको थिएन।
त्यही त काङ्ग्रेस एमाले जोड्दा पनि त्यत्रो हाइट पुग्ने थिएन नि सांसदसँग।
अहिले 19 सालमा आइसकेपछि तपाईँले हालत देख्नुभयो, उहाँहरू त 6 महिनामा पार्टी यति माथि उठाएर 20 जना सांसद तपाईँको प्रतिनिधि सभामा छ।
पुरानै जिम्मेवारी त्यही गृह मन्त्रालयमा पुगेर त्यो जिम्मेवारी वहन गर्नुपर्छ होला जस्तो लाग्छ कि, अथवा बाहिरी बसेर यदि गृह मन्त्रालय नै एउटा त्यो विषय बनाएर प्रतिपक्षमा बस्नुपर्ने स्थिति आउँदा नै राम्रो हुन्छ अथवा के लाग्छ सुनिल सरलाई?
अब यो देशमा गैर सांसद भएको मानिस त 6 महिनासम्म तपाईँको मन्त्री बन्न मिल्छ भने उहाँले जति दिन गृह मन्त्रालय चलाउनु भयो त्यसबाट प्रमाणसहित बोलेको भरमाथि म पत्याउनेवाला छैन। यदि गल्ती कमी कमजोरी गर्नुभएको भए उहाँ नजाँदाखेरि ठिक हुन्थ्यो भन्थ्यो होला। तर अहिले उहाँले गल्ती कमी कमजोरी प्रमाणित कुरामा जुन चाहिँ भ्रष्टाचारका कुराहरू, त्यसपछि व्यक्तिगत स्वार्थ लगेर जोडेका कामहरूको कुराहरू केही नपाइसकेपछि आज राम्रो मानिसहरू राम्रो ठाउँमा नहुँदाखेरि, right man in right place नहुँदाखेरि आज देशको अवस्था यो भएको छ। त्यसैले गर्दाखेरि उहाँको गल्ती कमी कमजोरी नै छैन।
यहीँनिर नि जस्तो सर्वोच्चको फैसलाको पूर्णपाठ अझै आएको छैन, 1-1.5 महिना अझै लाग्ला। उहाँको जस्तो पासपोर्टका विषयमा पनि अहिले विवाद नै छ।
होइन, उपनिर्वाचनकै तपाईँका चाहिँ
त्यो हिसाबले उहाँ चाहिँ अझै पनि छानबिनकै दायरामा हुनुहुन्छ। त्यो हिसाबले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्छ नि, स्वार्थ बाजिने सम्भावना हुन्छ, स्वार्थको द्वन्द्व हुनसक्छ भन्ने हिसाबले त्यो जिम्मेवारी नदिँदा अथवा उहाँले त्यो जिम्मेवारी नलिँदा नै राम्रो हुन्छ भन्ने कतिपयको छ। धेरैले फेरि होइन उहाँले रवि दाई जस्तो मान्छे जानुपर्छ भन्ने उहाँका समर्थकहरू बोलिराख्नु भएको छ। यो हिसाबले के भन्न सकिन्छ त?
सबैभन्दा ठुलो कुरो आज देशको अवस्था के छ? हरेक मानिसहरू आज अमेरिका गएका, विभिन्न देश गएका मानिसहरू उहाँहरूले आफ्नो ठाउँबाट सरसहयोग गरिरहनु भएको छ। तर देशमा फर्केर आएर मैले केही गर्छु भन्नु सबभन्दा ठुलो कुरा होइन र? आफूले जानेको सिप नेपालमा आएर प्रयोग गर्छु भन्नु सबभन्दा ठुलो कुरा होइन र?
पासपोर्टको विषयमा त नत्र गृह मन्त्रालय नै छानबिन गर्ने होला, त्यहीको जिम्मेवारी वहन गर्दा त स्वार्थ बाजिने सम्भावना होला नि, अरूले आलोचना गर्ने।
जब उहाँ गृहमन्त्री, सुन्नुहोस् न, गृहमन्त्री जस्तो एउटा तपाईँ पावरफुल पदमा हुँदा उहाँले न्यायालयलाई खुल्ला हिसाबले मेरो बारेमा त्यो छानबिन गर्नुहोस् भनेर दिनुभएको भएन हो, त्यो चाहिँ सबैभन्दा ठुलो कुरा हो। म ती के भन्छु भने रविजीलाई विशेष अनुरोध गरेर, रविजी तपाईँ जनताले रुचाएको पात्र हो, मन पराएर तपाईँलाई यो ठाउँसम्म पुर्याएको, प्रमाणित तपाईँ हुनु भइसकेको छ। त्यसैले गर्दाखेरि उपनिर्वाचनका कुराहरू जसरी आइरहेका छन् नि, तपाईँ चितवनमा गएर शानदार जित लडेर आएर तपाईँ फेरि गृहमन्त्री हुनुहोस् न, होइन? त्यसले एउटा तपाईँको हाइट पनि माथि जान्छ।
अहिले नहतारिन्छ भन्ने तपाईँको सुझाव?
नहतारिनुहोस्, नहतारिनुहोस्। पाउनुभयो लिनुभयो भने उहाँले गलत गर्नुभएको पनि छैन।
लबिङ एकदमै गरिराख्नु भएको छ। हजुर,
उपनिर्वाचन भइसकेर आइसकेपछि लडेर तपाईँको त्यो, किनभने उपनिर्वाचन हुने कुरा लगभग लगभग
होइन उपनिर्वाचन त हुनु परिहाल्यो, त्यो क्षेत्र खाली भइसकेको छ।
त्यो कुरामा आइसकेको छ हो। त्यसैले गर्दाखेरि त्यहाँबाट तपाईँको बाघ शैलीमाथि तपाईँको शानदार जित गरेर जसरी सुरु सुरुमाथि रविजीको 100-200 रुपियाँ 1-200 हुँदाखेरि अर्कोको 3-4 हजार थियो, ला रविजी हार्ने हो कि क्या हो, रविजी तल पर्ने क्या हो भने त्यसपछि त त्यो मत परिणाम उल्टो हुँदै गयो, होइन?
सुरु भयो मत परिणाम।
त्यसैले गर्दाखेरि यतिको मानिसलाई, किनभने रविजी होस् चाहे म हुँ चाहे अरू होस्, हिजो भएको पार्टीबाट राम्रो काम नभइसकेपछि आज हामी राजनीतिमा उदाएका हौँ। त्यसैले गर्दाखेरि हामीप्रति जनताको धेरै ठुलो आश छ। हामीले कसैसँग केही माग्ने होइन, कसैलाई केही दिन सकियोस्, त्यो चाहिँ सबैभन्दा ठुलो कुरा पर्दैन।
पदको लागि बार्गेनिङ गरिरहनु हुँदैन।
उपनिर्वाचनमा जाने, लड्ने, शानदार जित जसरी हिजो जितेर आउनुभयो त्यसरी जितेर अगाडि बढ्ने।
प्रधानमन्त्रीको भनाइ नै त्यही छ सुनिलजी, जस्तो अदालतको फैसलाको पूर्णपाठ आओस्, अब त्यो अरू छानबिनका विषयहरू के होस्, त्यो अन्तिम भएपछि रविजीलाई जिम्मेवारी दिन सकिन्छ, तर अहिले तत्काल नदिउ भनिराख्दाखेरि प्रधानमन्त्रीको त्यो सोच, त्यो विचार सकारात्मक हो त्यसो भए?
मलाई त अहिले नेपालमा कस्तो लाग्छ भने जनकजी, स्वयं राजनीति गर्ने मान्छेले पनि राजनीति भनेको के हो भनेर बुझ्छ जस्तो लाग्दैन।
हजुर,
एउटाले एउटालाई घुमाइरहेको हुन्छ, एउटाले एउटालाई समर्थन गरिरहेको हुन्छ, एकछिनमा त्यो समर्थनै हुँदैन, भोलि बिहान आउँदाखेरि रिजल्ट अर्कै भइसकेको हुन्छ, रातभरि अर्कै भइसकेको हुन्छ, भोलि बिहान अर्कै हुन्छ।
जाल झ्याल त षड्यन्त्र मात्रै छ यहाँ,
त्यसैले गर्दाखेरि त्यो गठबन्धन चेन्ज हुन्छ, अर्को पछि एउटाले सरकार छोड्न लाग्यो भन्ने कुरा आउँछ, एउटाको अब फेरि होइन अब रविजी उठ्न पाउनुहुन्न उपनिर्वाचन भन्ने कुराहरू आउँछ।
गठबन्धन नै चेन्ज हुने वाला आइसक्यो 1-1.5 महिनाभित्र।
कुन कुन कुरामा त पत्याएर हिँड्ने भन्नुहोस् त। त्यसैले गर्दाखेरि रविजीहरू जतिको मान्छे, म ती विशेष गरेर यो मेरो व्यक्तिगत कुरा हो, कोहीसँग रिलेटेड जोडेर मैले भनेको होइन, यो पार्टीको डिसिसन पनि होइन।
हो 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 हो
म ती के भन्छु भने हामीलाई जनताले साँच्चीकै हेरेर बुझेर जानेर सोचेर केही गर्न सक्छ भनेर मत दिएको। त्यसैले गर्दाखेरि हामी जस्तो मानिसहरू आम निर्वाचन हुन्छ भने ठिक छ नि, पुनर्निर्वाचन हुन्छ भने लडेर आउने नि, अरूले के भन्छ अब त्यो कुरामा त अहिले मैले सुनिरहेको थिएँ विभिन्न तपाईँका शक्ति बस्नेतका कुराहरू आइरहेछन्, गृहमन्त्री भन्ने सुनिरहेको थिएँ, पार्टी कार्यालयमा फेरि पार्टी कार्यालय हाम्रै घर नजिक भयो तपाईँको माओवादीको, त्यहाँ तपाईँको कति मिटिङ भइरहेको छ भन्ने पनि सुनिरहेको थिएँ, हरेक कुराहरू आउँछन्। हामी चाहिँ के सोचको मानिस हो भने संसारमा आफूले चाहिँ कसैलाई केही दिन सकियोस् क्या, अरूसँग केही लिन होइन, आफूले चाहिँ केही दिन सकियोस्।
तर रवि लामिछानेलाई चाहिँ गृहमन्त्रीमै अलिकति त्यो आकर्षण हुनुको पछाडि के हुनसक्छ? किनभने आज पनि प्रधानमन्त्रीलाई भेट्नुभयो, उहाँले अरू पार्टीका अध्यक्ष, विशेष गरी सत्ता गठबन्धनको प्रमुख घटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई नै भेटेर गृह मन्त्रालयकै जिम्मेवारी मलाई फर्काइयोस् भन्ने आशयका कुराहरू आएका छन्। उहाँलाई त्यही मन्त्रालयप्रतिको आकर्षण चाहिँ किन होला, के होला?
अब अरू मन्त्रालयको सबै भागभन्डा भइसकेको छ, बाँकी त्यही एउटा मन्त्रालय छ, अनि त्यो त आफूले लिएको, त्यहाँ आफूले गलत गरेको छैन, गलत
प्रचण्डले त अरू मन्त्रालय सकभर अरू नै लिँदा राम्रो हुन्छ भन्नुभएको छ कि?
होइन त्यो चाहिँ ए गृह मन्त्रालय चाहिँ नहुने अनि अरू मन्त्रालय चाहिँ हुन्छ अरे, त्यो त कहीँ लेखेको हुँदैन होला नि त। यो तपाईँको सबै होइन, तपाईँ होइन मन्त्रालय त हेर्नुहोस्, जुन मन्त्रालयमा गए पनि त्यो मन्त्रालयलाई एक्टिभ आफूले बनाउने हो क्या।
उहाँलाई सुहाउने त्यही मन्त्रालय हो त सुनिलजी।
बुझ्नुभयो बुझ्नु भएन?
हो।
चाहे मैले भोलि युवा तथा खेलकुद लिउँ, चाहे मैले सामाजिक लिउँ, चाहे तपाईँको मैले पर्यटन लिउँ, त्यो मन्त्रालयमा गएर तपाईँको त्यो मन्त्रालयलाई एक्टिभ बनाउने जिम्मा त्यो स्वयं व्यक्तिको हुन्छ। कतिको काम गर्ने कि सुत्ने कि गफै जोत्ने कि फोनबाट ठुलो कुरा मात्र गर्ने भन्ने कुरा हुन्छ। त्यो मन्त्रालयलाई एक्टिभ बनाउने कुरा जिम्मा आफ्नो भएको हिसाबले गर्दाखेरि अरू मन्त्रालयहरू पनि छैन। अघि तपाईँले आफैले प्रश्न चिन्ह गरिरहनु भएको थियो, विभिन्न यो सबै मिलाएर आउनुहोस्, त्यसपछि तपाईँलाई त्यो मन्त्री दिन्छु भन्ने कुरा अहिले आइरहेको छ। अब अहिले तपाईँले नै भन्नुभयो अरू मन्त्रालय दिन सक्छु भनेको कारणले गर्दाखेरि त्यहाँ नै तपाईँको बाजियो। त्यसैले गर्दाखेरि रविजीहरू जतिको मान्छे मती मागेर होइन दिएर अगाडि लडेर अगाडि बढ्न सक्नुभयो भने साँच्चीकै ज्योति रविजीलाई हेर्नुहोस्, चाहे बालेनजीलाई भन्नुहोस्, एउटा राजनीति साँच्चीकै रूपान्तरण भएको छ। हामीलाई हेर्नुहोस्, हरेक तपाईँका यहाँका जनताले भोट हालेर साथ दिए, त्यो सँगसँगै बाहिरका जनताले तपाईँका फोन गरेर भनेर परिवारलाई भन्न लगाएर यतिको मान्छेलाई भोट दिनु भनेर भनेको होइन। अनि परिवर्तन खोजिरहेका
यहाँनिर बालेनको अलिकति कुरा आइहाल्यो सुनिल सर, तपाईँले कुरा ल्याइहाल्नुभयो। जस्तो बालेनले चाहिँ यो सुकुम्बासी बस्ती हटाउन चाहिँ रवि गृहमन्त्री हुँदै गर्दाखेरि उहाँ बालवाला हुँदाखेरि सहयोगको अपेक्षा गर्नुभएको थियो, तर रवि लामिछानेले गृहमन्त्रीज्यूले, गृहमन्त्री भनौँ न त्यति बेलाको, उहाँले त्यति सहयोग गर्नुभएको जस्तो देखिएन, किन होला, के भन्नुहोस् है?
भेटवार्ता पनि गर्नुभयो होइन। रविजीलाई भेट्न गएको 2 दिन अगाडि, 2 दिन पछाडि त यो ऊ आइहाल्यो, बुझ्नु भएन? एउटा कुरा त्यो, अब कुनै कुरा अचानक पनि सबै कुरा हुँदैन। र अर्को कुरा बालेनजीले पनि जुन सुकुम्बासीको हकको कुरा छ, त्यहाँ हुकुमबासी पनि छन्, सुकुम्बासी पनि छन्, यो कुरामा हामी प्रष्ट छौँ, होइन?
भने हतार भयो हटाउन भन्नु खोज्नुभयो तपाईँले?
होइन, हुकुमबासी पनि छन्, सुकुम्बासी पनि छन्। साँच्चीकै सुकुम्बासीलाई त म पनि कोरोनाको टाइममा हिमालय टेलिभिजनमा धेरै रोएर अन्तर्वार्ता आइसकेपछि विभिन्न सुकुम्बासीमा म व्यक्तिगत रूपले म पनि पुगेको छु। त्यहाँ साँच्चीकै सुकुम्बासी पनि छन्, हुकुमबासी पनि छन्।
हो,
सुकुम्बासीलाई त्यो सम्बन्धित ठाउँ राज्यले जे भनेको छ, जे कुरा भनेको छ त्यो ठाउँमा लानु पर्यो। जो हुकुमबासी बनेका छन् तिनीलाई ती कानुनीको दायरामा लिएर आएर कारवाही गर्नु पर्यो।
कारवाही गर्नु पर्यो।
यहाँ त तपाईँले देख्नुभएको छ राजुजीको पनि टाउको फुटाइदिएको छ, अर्कोलाई एउटा लेडिजलाई इट्टै इट्टा र ढुङ्गै ढुङ्गाले हानेको छ, त्यो मान्छे कहिले गिरफ्तार हुँदैन। अनि यसरी हुन्छ
मान्छे अध्ययन अनुसन्धान बिना अलि हतार भयो भन्ने जस्तो देखिएको छैन।
होइन? हतार भन्दा पनि तपाईँको अब सरसल्लाह लिने बित्तिकै अहिले कुरा गर्ने बित्तिकै अहिले पठाइदिने भन्ने कुरा त होइन नि त। त्यसको 2 दिनपछि पो रविजीको तपाईँको यो आइहाल्यो तुरुन्तै।
त्यही
किनभने यो अपडेट त मैले पनि त नजिकबाट लिएको छु, बुझेको छु। किनभने हामीलाई आश गरेको मानिसले साँच्चीकै मन्त्री भएर के काम गरिरहेको छ, कस्तो गरिरहेको छ, उहाँहरूको हामीले फेरि राम्रो कुरा पनि सिक्न पर्ने छ, नराम्रो कुराहरू छोड्न पर्ने छ। त्यसैले गर्दाखेरि
होइन, त्यति बेला जस्तो सुनिल सर प्रतिक्रिया चाहिँ गृहमन्त्री हुँदाखेरि उहाँको के आएको थियो भने अहिले तत्काल हटाउँदिनँ, केही समय कुर्नुहोस्, अलिकति प्रक्रियाहरू केही मिलाएर अध्ययन गरौँला भन्नुभएको थियो।
पहिला त्यो पनि ठिकै छ नि, छलफल गरेर एकैचोटि तपाईँको यहीँका जनता हुन्, त्यहाँ भोलि फेरि तपाईँको हुकुमबासी भन्दाखेरि सुकुम्बासी पनि पर्लान्। हामीले फेरि भनेको जस्तो सजिलो छैन। जति भवनहरू बनाएका छन् त्यो भवनमा साँच्चैको सुकुम्बासी अड्दा पनि अड्दैन, अझ अरू बनाउनु पर्ने कुराहरू छन्, हरेक कुराहरू छन्।
ओहो,
हतारको काम लतार हुन्छ भने जस्तो गरेर सही कुराहरू सोचेर विचार गरेर अगाडि बढ्न खोज्नु भएको होला। समग्रमा मैले चाहिँ कसरी हेर्छु भने जबसम्म प्रमाणितको आधारमा ती जबसम्म गलत मैले भेट्दिनँ तबसम्म ती म ती कसै मानिसलाई पनि त्यतिको त्यो हावाको भरमा कागले कान लग्यो भनेर म कागको पछाडि दौडिने मान्छे त्यो होइन।
घरबार बिन बनाउनु मिलेन।
राम्रो काम गरेको मान्छेलाई प्रशंसा पनि गर्छु, त्यो जुनैसुकै पार्टी होस्। हाम्रो राजनीतिक संस्कार चाहिँ के छ भने जनकजी, अर्को पार्टीले राम्रो गरेको हामी भन्नै सक्दैनौँ, क्या बोल्नै सक्दैनौँ।
हो, राम्रो गरे पनि गर्नै सक्दैन।
त्यस्तो पनि हुन्छ राजनीति।
हो, त्यही संस्कारै छैन, राजनीतिक संस्कार छैन,
अरूले राम्रो गरेको त प्रशंसा संस्कारै छैन। त्यस्तो मनमा राम्रो भन्दा भन्दै पनि मिडियामा आएपछि मुखले नराम्रो भन्दैन क्या, तर म ती होइन।
आफू अलोकप्रिय भएर अरू लोकप्रिय हुने डरले
हो, मेरो पार्टीमा कसैले गल्ती गरेको छ भने गल्तीलाई गल्ती पनि भन्न सक्ने हिम्मत म गर्छु, बुझ्नु भएन? किनभने पार्टीभन्दा माथि देश छ, जनता छ, गलतै भन्छु।
गलत गरेको छ भने गलत भन्नु।
कसैले राम्रो काम गरेको छ, कुनै पनि पार्टीले राम्रो काम गरेको छ, वाह तपाईँले क्या राम्रो काम गर्नु भनेर तपाईँहरूको मिडियाबाट प्रशंसा पनि गर्छु। अबको राजनीति धार साँच्चीकै रूपान्तरण हुनु पऱ्यो भनेर हामी आउने, अनि हिजोकै परिवेशमा हामी हुर्क्यौँ भने हिजो र हामीमा के फरक भयो?
अब नागरिकताको विषयमा कुराकानी गर्दा चाहिँ तपाईँले त्यो प्रसङ्ग उठाउँदै हुनुहुन्थ्यो भने चाहिँ रवि लामिछानेको आज नागरिकता छानबिन भयो, भले उनी दोषी ठहर भए होइन, अरू पनि नागरिकताका विषयमा अरू व्यक्तिहरूका विषयमा काफी चर्चा हुने गर्छ, उहाँहरूको विषयमा पनि छानबिन हुनुपर्छ भन्ने तपाईँको भनाइ जस्तो?
एकदम परेन। किन परेन भन्नुहोस् त? अब तपाईँहरूकै मिडियादेखि लिएर विभिन्न राजेन्द्र महतोका कुराहरू आएका थिए, सरिता गिरीका कुराहरू आएका थिए, विभिन्न अरू मानिसका कुराहरू आएका थिए। कमसेकम उहाँहरू दण्डित हुनुपर्छ भन्न खोजेको होइन, त्यो त छानबिन गरिसकेपछि हेर्ने हो, त्यो के हो कसो छ भनेर हेर्नु पर्दैन। हिजो राजेन्द्रजीहरू पनि त तपाईँको हिजो मन्त्रालयमा तपाईँको मन्त्री हुनुभएको होइन र उद्योग मन्त्रीदेखि लिएर विभिन्न, अनि एउटाको त्यो हुने एउटाको नहुने पनि हुन्छ काहीँ।
हो,
मैले तपाईँलाई अघि सुरुमा भने नि, कानुन सबैलाई बराबर हुनुपर्छ। राष्ट्रपतिदेखि लिएर तपाईँको तलका तपाईँको प्रजासम्म जनतासम्मलाई बराबर कानुन हुन्छ भयो भने पो अनि देश भन्छ त। यहाँ तपाईँलाई ठुलोलाई चेन सानोलाई एन छ, अनि कोही कोहीसँग डराउँदै डराउँदैन, सब कुरा हाम्रो हातमा छ भनेर हिँडेको छ। त्यस्तो पनि कहिले हुन्छ? अनि एउटाको नतिजा
कुनै कुनै षड्यन्त्रको गुन्जाइस हो त्यसो भए रविलाई।
4-5 दिनमै आउने, एउटाको नतिजा कपाल फुलेर बुढो भएर मर्ने बेलासम्म पनि नआउने, यस्तो पनि हुन्छ।
मैले भन्न खोजेको यो कुरा हो, सबैलाई हो कानुन सबैलाई बराबर हुनु पर्यो।
न्यायिक निरूपणमा नि असमानता देखियो त्यसो भए।
गलत कसैले गरेको छ भने त्यो दण्डित हुनु पर्यो। राम्रो काम कसैले गरेको, जस्तै रवि कार्कीहरू जस्तोले राम्रो काम गरेकोलाई पुरस्कृत हुनु पर्यो, राम्रो काम गरेकोलाई हौसला दिनु पर्यो, अनि पो बल्ल देश बन्छ। एकले अर्कालाई गाली गरेर देश कहिले बन्दैन जनकजी। अब देशमा भनेको विकासको कम्पिटिसन गरेर तपाईँले राम्रो गर्ने कि क्षेत्रबाट मैले राम्रो गर्ने कि मेरोभन्दा अर्कोले राम्रो गर्ने कि भन्ने कम्पिटिसन नभएसम्म यस्ता कुराहरू देखिरहनुपर्छ। आज तपाईँलाई कुनै केसले तपाईँलाई खान्छ, कुनै केसले मलाई खाला, अर्को ठाउँमा अर्कोलाई खान्छ, अनि सधैँभरि हामी यसरी नै चल्ने, देशमा यस्तै लफडा तनाव हेरी मात्र रहने, अनि साँच्चीकै देश विकास भएर अगाडि बढेको हेर्न नचाहने। त्यसैले गर्दाखेरि मैले तपाईँलाई अघि पनि भने, हामीलाई वारी र पारीबाट नाकाबन्दी लगाइदियो भने हामीसँग केही पनि छैन। यथार्थ कुरा यही हो। अस्तिको नाकाबन्दी पहिलाको नाकाबन्दी देखेर हामीले थाहा पाइसक्यौँ, हालका हालै भइसक्यो।
हाइलकाइलै भयो भने हामीलाई
यहाँ भोलि तपाईँको ल्यान्ड क्रुजर चढौँ, प्राडो चढौँ, जतिसुकै पनि 5 दिन पेट्रोल आएन भने सबै थन्किन्छन्, सडकमै बास हुन्छ।
सडकमै बास हो।
त्यो हिसाबले गर्दाखेरि यस्ता कुरामा अबदेखि होइन, अब ती विकासका कुरामा अगाडि बढ्न सक्यो भने मात्र बल्ल देश बन्छ। अब यो चोटि चाहिँ कसैले कसैलाई गाली गरेन, उहाँहरूको पनि समग्रमा समय भएको छैन, हेरौँ त्यसपछि मूल्याङ्कन गरौँ न। अहिले नै गाली गरेर अहिले नै लडाउन खोजेर त्यसले कसैलाई कतै पनि पुऱ्याउँछ जस्तो मलाई लाग्दैन।
जस्तो हामी अन्त्यमा पनि आइसकेका छौँ सुनिलजी, अन्त्यमा चाहिँ जस्तो अन्तर्पार्टी कुरा भन्दा अब आफ्नै पार्टीभित्रको कुराकानी गरौँ। तपाईँ जस्तै युवाहरू जस्तो बालेन रविका कुराहरू गर्दै गर्दाखेरि ज्ञानेन्द्र शाही पनि असाध्यै चर्चाका पात्र हुनुहुन्छ।
एकदम
उहाँलाई चाहिँ अब सांसद जिते पछाडि लोकप्रिय मतले नै जित्नुभयो होइन, सांसद जितिसकेपछि उहाँले पक्कै पनि कुनै न कुनै मन्त्रालयको जिम्मेवारी पाउनुहुन्छ भनिराख्दाखेरि तपाईँहरूको पार्टीले उहाँलाई चाहिँ मन्त्री बनाउन सकेन, चाहेन होला, किन होला त?
त्यो चाहिँ कस्तो हुन्छ भने अब सब होइन, म एउटा कुरा के हो भने उहाँ जतिको मानिसहरू युवाले रुचाएको मानिस मन्त्री हुनुपर्छ, सम्बन्धित ठाउँमा पुग्नुपर्छ भन्ने त मेरो पनि धारणा हो।
ज्ञानेन्द्र शाहीलाई अन्याय भयो भन्ने तरिकाले बहस भइरहेको छ क्या। ओहो,
डेलिभरी दिन सक्नुहुन्छ, आँट छ, हिम्मत छ, जोस छ, त्यसरी नै आम जनताले भोट दिएका हुन्। त्यसैले गर्दाखेरि अब पार्टीमा पनि कतिपय कुराहरू पार्टीका डिसिसन हुन्छन्, अनुशासन हुन्छन् होइन। अब पार्टीले के गर्ने कसो गर्ने भन्ने पार्टीको निर्णय भयो। मेरो हातमा भइदिएको भए त दिन्थ्यो होला होइन, उहाँको हातमा भए मलाई दिनुहुन्थ्यो होला भनेको जस्तै गरेर त्यो कुरामाथि अलिकति यस्तो कुराहरूमा पार्टीले पनि सोचेर विचार गरेर, हाम्रोमा मात्र होइन, किनभने अहिले साँच्चीकै राजनीति कस्तो भइसक्यो भने पहिला जस्तो छैन। अब युवा रुचाउने भइसक्यो राजनीतिमा। यो ठाउँमा कतिको युवा छ भन्ने मान्छेले हेर्ने भइसके। जुन पार्टीमा सबैभन्दा सक्रिय युवा छन् त्यो पार्टी आज नेपालको सबैभन्दा शक्तिशाली पार्टी हुँदैछ। मैले यो कुरा त तपाईँलाई अगाडि पनि भनेको थिएँ, मान्छेले रुचाएका छन्।
हो,
मलाई शुद्ध हेर्नुहोस् कति
पार्टीले किन उहाँलाई चाहिँ सिफारिस गर्न सकेन मन्त्रीमा?
होइन। अब यस्तो एक त होइन,
किन पार्टी नेतृत्वको दोष हो कि अथवा गठबन्धनको नेतृत्वको दोष भएर?
एक त बहुमत पनि छैन नम्बर एक, एक त भनेको जति मन्त्रालय हामीले पाउने पनि होइन होइन। सबै कुरामा सबै कुरालाई समेटेर योभन्दा पछाडिको पनि त समय छ होइन। अरूले काम गर्न सकेन भने त्यसलाई तानेर तपाईँको त्यो अर्कोलाई पठाउने कुरा पनि भयो। त्यो सँगसँगै उहाँ हामी जत्तिकै कसैले राम्रो काम गऱ्यो उहाँलाई तान्नु पनि परेन
तपाईँकै पार्टीबाट कन्स्ट्रक्सन मालिक चाहिँ मन्त्री हुँदै गर्दाखेरि अनि ज्ञानेन्द्र शाही जस्ता युवा चाहिँ मन्त्री हुन सकेन।
होइन। ठिक छ, यसको लागि ती अब हुनुपर्थ्यो, तपाईँहरूले शुभेच्छा राख्नु, आम जनताले शुभेच्छा राख्नु त्यो सही कुरा हो। यसको पनि अब पार्टीले यस बारेमा केही सोचिरहेको होला, विचार गरिरहेको होला। हुन त म अहिले त्यो छलफलमा छैन, यसको बारेमा पनि गहिरो अध्ययन भइरहेको छ भनेर मैले ती व्यक्तिगत रूपले बुझेको भएर तपाईँलाई मैले यही भने।
हजुर, अन्त्यमा जाँदा जाँदै एउटा प्रश्न, तपाईँ हामी एउटै टिममा छौँ होइन, हामी जानुपर्ने चाहिँ पोखरा हो, तर तपाईँ चाहिँ सिन्धुपाल्चोक जान खोज्दै हुनुहुन्छ, म चाहिँ अता धरानतिर जान खोज्दैछु होला, अर्को व्यक्ति अर्को ठाउँ जान खोज्दैछ होला, त तिब्बत लासा खासातिर जान खोज्दैछ होला, तर गाडी चाहिँ एउटै छ। भने जस्तो अहिले प्रचण्डको नेतृत्वको सरकार चाहिँ प्रचण्ड सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षको पक्षधर, उहाँले त्यहीको लागि लड्नुभयो र आजको यो व्यवस्था त्यही अनुसार अगाडि बढिराखेको छ। तर तपाईँहरू राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ हिन्दू राज्य भन्नाले हिन्दू राज्य र अनि त्यसपछि राजा चाहनु भएको छ अथवा राजतन्त्र चाहनु भएको छ, गन्तव्यमा कसरी पुग्न सकिन्छ सुनिल सर?
पुग्न सकिन्छ कि सकिँदैन भनेर सुरुमा पुष्प कमल दाहाल तेस्रोचोटिको प्रधानमन्त्री हो, अहिले दौरा सुरुवाल लाउनुहुन्छ, देख्नु भएन।
सङ्घीयता विरोधी पनि हुनुहुन्छ तपाईँहरू।
सुरुवात स्टेप बाई स्टेप हुन्छ।
दौरा सुरुवाल त अहिले घोषित रूपमा राष्ट्रिय पोसाक त होइन, किनभने मान्यता हो तर घोषित रूपमा राष्ट्रिय पोसाक त होइन नि त।
सुन्नुहोस् न, कमसेकम नेपालको नेपालीहरूले यो दौरा सुरुवाल लगाउँछन् भन्ने त थाहा भयो नि त, योभन्दा अगाडि त थिएन नि त। उहाँले कोट प्यान्टै लाउनुहुन्थ्यो, त्यो एउटा कुरा हेर्नुहोस्। पृथ्वी जयन्तीको दिन तपाईँले सार्वजनिक बिदा हेर्नुहोस्, राष्ट्रिय एकता दिवस भनेर हामीले मनायौँ, त्यो एउटा कुरा हेर्नुहोस् होइन।
त्यही दुईटा उपलब्धि नै महान उपलब्धि हो, राप्रपाले त्यो ठान्छ।
त्यो त भर्खरको कुरा हो नि, अरू पनि स्टेप बाई स्टेप आउँदैछ नि, बुझ्नु भएन।
उहाँको नेतृत्वमा राजतन्त्र त फर्किँदैन, हिन्दू राज्य त हुँदैन होला नि।
तपाईँलाई भनौँ, म एउटा कुरा भनौँ, म अहिले प्रदेशको सांसद, तपाईँको 18 जना सांसद, के अरे 18 जना मन्त्रालय, 18 जना मन्त्री थिए, हामीले झारेर 11मा लिएर आयौँ।
तपाईँहरूकै पहलमा
यस छलफल गऱ्यौँ हामीले, यत्रो मन्त्रालय हुँदैन, प्रदेशमा राज्य मन्त्री हुन्छ कहीँ, त्यो नचाहिने कुरा भनेर 18 जनामा तपाईँको कमसेकम स्टेप बाई हामी स्टेप जाँदैछौँ क्या हो, स्टेप बाई स्टेप जाँदैछौँ।
परिवर्तन हुँदैछ।
राम्रो काम गर्नुभयो भने उहाँलाई सपोर्ट र साथ हुन्छ, राम्रो काम गर्नु भएन किन सपोर्ट र साथ दिने भन्नुहोस् त। त्यसैले गर्दाखेरि हामीले भनेका कुराहरू, हामीले पनि देशको विपरीत देशलाई हित नहुने कुराहरू भनेका छैनौँ। देशको धर्म संस्कृति मानौँ, सबैको धर्म संस्कृतिलाई त्यत्तिकै सम्मान गरौँ, अगाडि बढौँ। किनभने आजका दिनमा जस्तोसुकै जे भए पनि हाम्रो सबैको चाहना एउटै हो।
आखिरमा लगेर जोड्ने कुरा त्यही हो। अनि घर दैलो गर्दा भाषण गर्दा चाहिँ देश बनाउँछु भन्ने, देश चाहिँ कहिले पनि नबनाउने, जनताको सुनवाई कहिले पनि नभने हुँदाखेरि आज देश यो अवस्थामा पुगेको होइन। त्यसैले गर्दाखेरि यस्ता कुराहरूमा हामी स्टेप बाई स्टेप, हाम्रै सबै कुरा पनि लागु हुन्छ भन्ने छैन, तर कतिपय कुराहरू लागु हुन्छ, कतिपय कुराहरू लागु हुँदैन। कमसेकम सुरुवात त गऱ्यौँ, कमसेकम अगाडि त बढ्दैछौँ, यो पहिलो कदम हो। यसलाई बिस्तारै भोलि बढाउँदै लगाउँला, राम्रो काम गर्दै लगाउँला। अब हाम्रै अध्यक्षज्यूले भन्नुभएको छ भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु बराबर भन्नुभएको छ।
हो हो
कमसेकम प्रमाणित भइसकेपछि कोही तपाईँका सुध्रेर आएर म राम्रो काम गर्छु भन्न पाइँदैन र, कसैले म यो देशमा केही गर्छु भन्न पाइँदैन र, कोही म विदेशबाट फर्केर आएर नेपालमा साँच्चीकै मैले जानेका सिप म यहाँ सिक्छु, यहाँ अगाडि बढ्छु भन्न पाइँदैन र।
हो।
त्यसैले गर्दा यस्ता कम्पिटिसनहरू भइरहेको छ। अहिले तपाईँले पहिलाको भन्दा जसले पनि अहिले संसद भवनको दृश्य आउने बित्तिकै रोचकपूर्वक किन हेर्छन्? त्यस्तै त्यस्तै युवा गएका छन्, त्यस्तै त्यस्तै बोलिरहेका हुन्छन्, त्यस्तै त्यस्तै भनिरहेका हुन्छन्। तपाईँहरू म त सब थोक होइन है, हामी टेबल ठोक्नलाई मात्र संसदमा आएका होइनौँ। तपाईँहरूलाई गलत गर्नु भने गलत भन्छौँ, राम्रो काम गर्नु भने राम्रो भन्छौँ भनेर आएका छौँ नि। त्यसैले गर्दाखेरि परिवर्तन एकैचोटि हुँदैन, बिस्तारै बिस्तारै तपाईँको हुन्छ।
जहाँ जाँदै बालेनको एकदमै प्रशंसक हुनुहुन्थ्यो कुनै समय तपाईँ, यो अहिले पनि होला, तर अहिले त बालेन धेरै आलोचित भइरहेका छन्।
म अहिले पनि सपोर्टर साथ राम्रो काम छ जसलाई पनि गर्छु।
उनका साथीहरू दाजुहरूलाई नचिन्ने, हिजोका सहयात्रीलाई नचिन्ने, कुनै एउटा रुखो वचन जस्तो भनौँ कुनै स्ट्याटसमा उनको आलोचना गरियो भने तत्कालै त्यसको जवाब चाहिँ भित्तामै पुर्याएर दिने जुन प्रवृत्ति छ नि त्यसको आलोचना भइरहेछ। बालेनलाई अहिले कसरी हेर्नु भएको तपाईँले?
होइन, उहाँले जसरी अहिले मैले हिजो हेरिरहेको थिएँ, हिजो पनि व्यापार सङ्घहरूको विभिन्न आन्दोलन थियो बानेश्वरमा। उहाँ एउटा सबैको हो, उहाँ सबैको अभिभावक हो, उहाँले सबैको जनगुनासो सुनिदिनुपर्छ र जस्तै राम्रा कामहरू गरेको पनि छायामा पारिदिनु हुँदैन।
सुमन सामीले विरोध गर्नुभएको छ। ओहो
जस्तै 128 रोपनी जग्गा अहिले तपाईँको सार्वजनिक जग्गा उहाँले फिर्ता ल्याउनु भयो। अब तपाईँ हिसाब गर्नुहोस्, काठमाडौँ महानगरपालिकाभित्र आनाको जग्गा कति छ? 50 लाखभन्दा तल कतै छैन। त्यो लिएर आएको कुरालाई पनि हामीले प्रचार प्रसार गरिदिनुपर्छ। कमी कमजोरी रहेछ भने तपाईँकोहरूको यहाँनिर कमी कमजोरी छ, तपाईँहरू सचेर जानुहोस् है भनेर भन्न नि सक्नुपर्छ। मानिस हो, भगवान् होइन, मेरो पनि त भोलि कमी कमजोरी हुनसक्छ।
त्यो तपाईँले अहिले जसरी बालेन आफ्नो बाटोमा हिँडिराख्नु भएको छ नि, त्यो ठिकै छ, उहाँ सुधार हुनुपर्ने छैन र अहिले केही केही कमजोरी सच्याउँदै जानुपर्ने स्थिति छैन उहाँको?
मैले तपाईँलाई भन्दैछु त, मैले तपाईँलाई त्यही त भन्दैछु नि, जो जसले अहिले म पनि त आम जनतासँगै त सडकमा छु, आम जनताको समस्याहरूसँग अगाडि प्रत्यक्ष बसेर हिँडेको छु। अहिले जनताहरूले अब भत्काउने कुरालाई स्टप गरेर विकासका कुराहरूलाई अगाडि बढाउँ भनेर जनताले भनिरहेका छन्। म बोल्दैछु त तपाईँसँग। र अर्को कुरा भनेको जनताको जनगुनासो के छन् त्यो चाहिँ तपाईँको अभिभावक हो उहाँ भनेको, बुझ्नु भएन? यो काठमाडौँ महानगरपालिकाको उहाँ अभिभावक हो, सुनिदिने काम गरिदिनु पर्यो। हरेक व्यापारीहरूले तपाईँको अहिले हरेकमा व्यापारीहरू चाहिँ तपाईँको ती आत्मदाह गर्नको लागि ती त्यसरी भिडियोहरू फोटोहरू आइरहेका छन्।
आत्मदाह गर्न बाध्य भयो।
त्यसैले गर्दाखेरि सम्बोधन उहाँ एउटा अभिभावक भएको हिसाबले गर्दाखेरि नगरवासीको सम्बोधन पनि गरिदिनुपर्छ। छलफल गर्ने, कस्ता कस्ता देशहरू युद्ध गरेर तपाईँका वार्ता भएका देशहरू त वार्ता गरेर मिल्छ भने उहाँहरू र जनतामा तपाईँको सहकार्य गरेर कमी कमजोरी छ भने आफूले पनि सच्याउने, उहाँहरूको कमी कमजोरी छ भने उहाँहरूले पनि सच्याउने, त्यसरी अगाडि बढ्न सक्यो भने चाहे बालेनजीलाई चाहे हामीलाई सहयात्रा गरेर छलफल गरेर त्यसरी अगाडि बढ्न सक्यो भने त्यसले एउटा सबैलाई निष्कर्षमा पुर्याउँछ र त्यसले समग्रमा देशलाई फाइदा हुन्छ। देशलाई फाइदा हुनु भनेको जनतालाई फाइदा हुन्छ जस्तो मलाई लाग्छ।
जाँदा जाँदै एउटा प्रश्न, अब एउटा प्रश्न भनेर म दोहोऱ्याउँदिनँ है, यो चाहिँ एउटै प्रश्न मात्रै।
तपाईँले चार पाँचवटै भन्नुभयो एउटै प्रश्न भन्दा।
तपाईँहरू जस्तै युवामा जसरी आशा भरोसा छ नेपाली जनताको, युवाहरूको, त्यो निराश हुन नदिन, राजनीतिप्रति आशा गर्ने, वितृष्णा गर्ने र तपाईँलाई अहिले हेरिरहने आम दर्शकहरूले के भन्न चाहनुहुन्छ तपाईँ?
मैले तपाईँलाई अघि भने म बरु नष्ट हुन्छु, भ्रष्ट हुँदिनँ। मैले बुझेको राजनीति यो हो। म आफन्तवाद कहिले पनि हाबी गर्दिनँ।
धैर्य गर्नुहोस्, केही राम्रो काम गरेर देखाउँछौँ।
एकदम म कमसेकम गलत काम चाहिँ गर्दिनँ। होला काम गर्दाखेरि कमी कमजोरी केही भयो भने माफी पनि माग्छु, घमण्डी पनि बन्दिनँ। मैले त भनिरहेको छु जहाँ समस्या छ जनतासँग प्रत्यक्ष त्यहीँ आउँछु, छलफल गर्छु र त्यो समस्याको समाधान गर्छु भनेर म त हरेक ठाउँमा जनतासँग, तपाईँ जानुहोस् न, म नभएको बेला रिपोर्टिङ गर्दै हिँड्नुहोस्, म हरेक ठाउँमा जनतासँग त्यसरी भेटघाट गर्दै हिँडिरहेको छु।
अच्छा,
किनभने सहयात्री गरेर नै छलफल गरेर नै एकतामा बल हुन्छ जस्तो भनेर मैले पनि सबै कुरा जानेको हुँदिनँ। कसैसँग मैले राम्रो सल्लाह सुझाव लिएँ भने त त्यसले समग्रमा सबैलाई फाइदा हुन्छ नि। हो, म चाहिँ त्यसरी हिँडिरहेको छु, गर्दै सिक्दै जाने, सबै कुराबाट पोख्त बत्तीसै गुणले लक्षण कोही पनि हुँदैन।
गर्दै सिक्दै जाने हो।
काहीँ न काहीँ कमी कमजोरी मान्छेको हुन्छ, त्यसबाट सिक्दै बुझ्दै जान्दै र नजानेको कुरा अरूसँग सोध्दै म चाहिँ त्यसरी अगाडि बढिरहेको छु।
हस्, धन्यवाद यो समय र संवादको लागि सुनिल।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद जनकजी।